साथीहरू, अनि म चाहिँ मेरो उयो गरेर मेडिकल गरेर पनि फर्कँदै थिएँ। अनि यहाँ चाहिँ के अरे त्यो साथीले चाहिँ अहिले भिडियो बनाउनु चाहिँ मिल्दैन भनेर भन्यो, अनि एकछिन अफ गरेँ होइन। तर एकदमै राम्रो क्या यहाँ यो अब हाम्रो चाहिँ भिजाको लागि हो नि त, भिजाको लागि रिन्यू गर्नु। माथि चाहिँ अलाउड थिएन साथीहरू, अब तल झरेर चाहिँ म भिडियो बनाउँदैछु किनभने माथि चाहिँ अलाउड रहेन रहेछ। अनि हाम्रो चाहिँ यो भिजा रिन्यू गर्नुलाई अनि नयाँ भिजा लगाउनलाई मेडिकल गर्नुपर्ने हुन्छ नि त साथीहरू। अनि मेडिकल गर्नुलाई मलाई यहाँ पठाएको थियो, तर हाम्रो चाहिँ रिन्यूको लागि ब्लड मात्रै दिनुपर्ने रहेछ, एक्सरेहरू चाहिँ केही पनि गर्नु नपर्ने रहेछ क्या। अनि सजिलो चाहिँ अब कहाँ कहाँ खोजिराख्नु नपर्ने, त्यहाँ गएपछि टक्क यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँ जानुहोस् भनेर देखाइदिने। अनि टक्क कस्तो सजिलो क्या, सिस्टमेटिक। यतिको चाहिँ हुनुपर्छ सबै ठाउँमा है साथीहरू, हाम्रो देशमा पनि, किनभने कति ठाउँमा कसैलाई थाहा हुँदैन नि त होइन, बोल्न नआउनेलाई पनि सोध्दै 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 जाने गयो भने कति ठाउँमा त सोद्धा नि बताइदिँदैन नि त। तर त्यहाँ यहाँ चाहिँ कस्तो मजाले यहाँ जानुहोस्, यहाँ जानुहोस्, यहाँ जानुहोस् भनेर ठाउँ ठाउँमा मान्छे राखेर सजिलो क्या, यतिको चाहिँ हुनुपर्ने हुन्छ। अनि साथीहरू म चाहिँ त्यहाँ एउटा मोबाइल कभर चाहिएको थियो, अनि त्यो पाइएन। अनि नपाएपछि अब म चाहिँ निस्केर जाँदैछु। म बाहिर फेरि कति गर्मी हो, भित्र फेरि कति जाडो हो, यहाँ यस्तै हुन्छ कि साथीहरू, त्यही भएर बिमार परिन्छ। अब भित्र बस्दा चाहिँ एसीले चिसो जिउ भइराखेको हुन्छ, अनि बाहिर निस्किनुपर्छ फेरि। आमामा यस्तो गर्मी घाम नघाम हुन्छ साथीहरू। अनि अहिले चाहिँ म पर्दाको लागि ब्ल्याङ्केट चाहिएको छ, अनि त्यो हेर्न उता जाँदैछु। मेडिकल पनि भयो मेरो। अनि अब मेडिकल भइसकेपछि चाहिँ इमिरेट्स आइडी आउँछ, अनि आइडी आएपछि चाहिँ हामी यहाँको रेसिडेन्सी कार्ड पाउँछौँ 2 वर्षको। अनि 2 वर्षमा सकिएपछि फेरि रिन्यू गर्नुपर्ने हुन्छ साथीहरू, यस्तै छ। अनि त्यही हो। अब अहिले चाहिँ जान्छु, गएर ब्ल्याङ्केटहरू अलिकति सपिङ गर्छु। अनि आज मेरो अफ थियो नि त, अनि अफमा ठिक्क कस्तो यो ब्लड दिएको कस्तो उयो भएको जस्तो भएको क्या, के भएको भएको जस्तो भइरहेछ साथीहरू। अनि अब म त्यहाँ जान्छु, कस्तो गर्मी बाफ्रे। अनि आजको दिन पनि यसरी नै बित्दैछ साथीहरू, धेरै काम छ यताउति सामानहरू सार्नु सर्नु। ए निस्के पनि हौ यो त, अब होस् के काम है, हालिदिनु पर्यो। अनि यस्तै छ, तपाईँहरू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, सबैजनालाई सम्झेको छु, धेरै धेरै माया साथीहरू। अनि सरी, धेरै धेरै माया छ साथीहरू। साथीहरू एकदमै गर्मी न गर्मी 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 रहेछ है। अनि म चाहिँ अनि भ्लगिङ, अनि म चाहिँ अब कागती जुस बनाएर पिउँदैछु यहाँनिर। यो कागती जुस चाहिँ 2 दिराममा आउँछ, एकदमै गर्मीमा शीतल कागती जुस खान आउन होला, बोलाउनुहोस् बोलाउनुहोस् यहाँ मेरो है। अनि यहाँ चाहिँ एकदमै गर्मी भयो, अनि म चाहिँ कागती जुस खाँदै खाँदै अब जानु पऱ्यो भनेर साथीहरू हेर्नु न, यत्रो भारी पनि बोकिरहेको छु नि त। मिठो छ। साथीहरू धन्यवाद हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भएको लागि, हेर्दै गर्नु होला है त फेरि। साथीहरू घाम त म यस्तो घाम कि हेर्नु न, यो डोनेसन दिनुलाई ब्ल्याङ्केट लिएर आउँदैछु, यहाँ डोनेसन गर्नु पर्यो भनेर ब्ल्याङ्केट लिएर आएको साथीहरू। हावा त्यस्तै टोपी उडाउने खालको, अनि भुइँबाट यस्तो तातो राप निस्केको कि, यस्तो तातो राप निस्केको कि म हुप भएको के सफोकेसन, सास फुलेर कस्तो बोल्नु पनि गाह्रो भएको क्या साथीहरू। म यस्तो गर्मीमा अनि कसरी मान्छे हिँड्छ होला, कसरी काम गर्छ होला नि प्रभु। म मेडिकल गरेर आएको यही बिल्डिङ माथि हो साथीहरू, यही बिल्डिङ माथि चाहिँ मेडिकल गर्छ। तर अब हामी चाहिँ यो एरियामा भएर हामीलाई चाहिँ यहाँ मदिनामा दियो, अब अरू अरूको त टाढा टाढो कुन कुन एरियामा हुन्छ त्यही अनुसार मेडिकल पठाउँछ साथीहरू। मेरो चाहिँ यहीँ भएको थियो यो बिल्डिङमा माथि यहाँ। अनि गयोरी चाहिँ म सपिङ गरेर डोनेसनको लागि ब्ल्याङ्केट लिएर आउँदैछु साथीहरू। अब म घर जाँदैछु ल, गर्मी कति धेरै हो, बाफ्रे मरे, लिफ्ट पर्खिँदैछु साथीहरू। अनि हेर्नुहोस् त होस्टेल, विदेशमा यसरी बस्नुपर्ने अवस्था छ होस्टेल जस्तै। अनि कति विदेश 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 भनेर चाहिँ मान्छेहरूले कति उयो गर्छ होइन, विदेशमा कस्तो हुन्छ होला भनेर। तर मैले यो कल्पना नि गरेको थिइनँ कि हामी विदेश आएर यस्तोमा बस्नुपर्ने हुन्छ भनेर। एकछिन एकछिन म भिडियो बनाउँदैछु। अनि लुगा त कसको धोइरहेको थियो नाना, त्यहाँ घुमिरहेको थियो अनि वासिङ मेसिनमा। अनि यो चाहिँ बेड स्पेस हो होइन, यस्तोमा चाहिँ अब होस्टेल जस्तै हामी बस्नुपर्ने हुन्छ। यो चाहिँ मेरो नानाले भर्खर लिनुभएको होस्टेल हो, उहाँले चलाउनुहुन्छ साथीहरू। अनि हेर्नुहोस् त कस्तो अचम्मै लागेर आउँछ है, उदेकै लागेर आउँछ हौ विदेशमा पनि यसरी बस्नुपर्ने। मैले पहिला कस्तो इमेजिन गर्थेँ भने विदेशमा चाहिँ वा यस्तो ठुल्ठुलो रुम अनि कस्तो सफा शान्त कस्तो रिल्याक्स फिल गर्थेँ क्या, सम्झिन्थेँ क्या साथीहरू। तर के थाहा यहाँ आएर पनि यस्तै बस्नुपर्छ भनेर। अनि हेर्नुहोस् त विदेशको कथा। अनि त्यही भएर मान्छेहरू यति दुःख गर्नुपर्ने हुन्छ है, कति दुःख गरेर बस्नुपर्ने हुन्छ र पनि कति बुझ्दैन मान्छेहरूले। अनि कतिले चाहिँ अब नराम्रो पनि सोच्ने, कति मान्छे चाहिँ बिग्रेर पनि हिँड्ने, यस्तो दुःख गरेर कमाउनुपर्छ पैसा, यस्तो दुःख गरेर आफ्नो छोराछोरी आफ्नो परिवारको लागि भनेर विदेश आइन्छ नि त साथीहरू होइन। अनि त्यही अनुसारले काम गर्ने, बस्ने, खाने। तर मान्छेहरू चाहिँ यहाँ कतिजना कस्तो एकदम घटिया सोच भएको मान्छेहरू पनि हुन्छन् र एकदमै उच्च विचार भएको मान्छेहरू पनि हुन्छन्, त्यो डिपेन्ड होइन। तर मलाई चाहिँ यस्तो लाग्छ कि अब यत्रो कति करोड मान्छे छ, सबैको दिमाग र सबैको मन एउटै हुँदैन नि त। अब जोसँग हाम्रो सोच विचार मिल्छ ऊ हामीलाई राम्रो लाग्छ, जोसँग हाम्रो सोच विचार मिल्दैन त्यो अब ड्याम केयर उनीहरू अब त्यस्तै प्रकारको हुन्छ। तर त्यही हो, कसैलाई अब नराम्रो भन्नु चाहिँ मिल्दैन, आफ्नो सोच विचार अनुसारको मान्छे हुन्छ होइन। त्यही भएर सोच म चाहिँ जहिले पनि के भन्छु भने बी पोजिटिभ अलवेज होइन, थिङ्क पोजिटिभ। तपाईँ पोजिटिभ रहनुहोस्, सोच्नुहोस् पोजिटिभ सोच्नुहोस्, सबैलाई राम्रो भन्नुहोस्, अनि तपाईँलाई पनि राम्रो भन्छ। कसैको चाहिँ कस्तो बानी हुन्छ भने ए मलाई चाहिँ सबैले राम्रो मानोस्, हाई हाई गरोस्, म चाहिँ माथि उयो हुँ भन्ने, तर त्यही अरूलाई चाहिँ गिराउनु खोज्ने। तर त्यो मान्छेलाई त कसैले, त्यही भएर अरूलाई तपाईँले राम्रो गर्नुहुन्छ भने त्यसै अरूले हामीलाई राम्रो भन्छ, हामी नराम्रो हुँदैनौँ। त्यसले गर्दाखेरि साथीहरू हाम्रो सोच विचार अनि हाम्रो मन धेरै परिवर्तन गर्नुपर्ने हुन्छ, किनकि यो संसारमा हामी सबैजना पर्मानेन्ट होइन, पाहुना हो, एक दिन माथि जानुपर्ने हुन्छ होइन। एकअर्कालाई नराम्रो गरेर झगडा गरेर बसेर के काम होइन। सबैले एटलिस्ट इच अदर कसैलाई सहयोग गर्न सके सहयोग गरौँ, गर्न नसके उसलाई नराम्रो पनि नभनौँ होइन, सहयोग गरौँ। अनि कुन तरिकाले हुन्छ, हामीले बोलेर मोटिभेसन गरेर हुन्छ कि मोटिभेट गरेर हुन्छ कि उसलाई होइन। कति कुराहरू अब पैसाले मात्रै सहयोग गर्नुपर्छ भन्ने होइन, उसलाई साथ सपोर्ट दिएर पनि सहयोग हुन्छ होइन। त्यसरी हामीले चाहिँ अब राम्रो गर्नेलाई राम्रो भन्नु सक्नुपर्छ क्या। त्यो चाहिँ मेरो थिङ्क हो है। कसैलाई राम्रो गर्दैछ भने वाउ वेल डन साथी, वाउ वेल डन दिदी, वाउ वेल डन, गर राम्रो छ छोराछोरी गर, त्यति चाहिँ भन्नु सक्नुपर्छ क्या। कसैको चाहिँ कस्तो बानी हुन्छ भने अब राम्रो गरिरहेछ भने पनि वास्तै नगर्ने क्या, त्यस्तो चाहिँ कहिल्यै हुनु हुँदैन साथीहरू है। त्यही भएर म चाहिँ एकदमै बी पोजिटिभ, म कति एक्लै हुँदा पनि मलाई खासै त्यो साथीहरूसँग भिडभाडमा बस्नु मन लाग्दैन होइन। यत्तिकै बरु युट्युबहरू हेर्ने, आफूले नजाने कुराहरू सिक्ने, त्यस्तो कामहरू गर्नु मन लाग्छ मलाई चाहिँ होइन। अनि मलाई खासै अहिलेसम्म पुस गर्ने कोही पनि छैन होइन, कसैले पनि मलाई त्यस्तो वाउ तिमी गर्छौ गर्नु सक्छौ भन्ने कोही पनि अहिलेसम्म छैन। यहाँ विदेश आएपछि चाहिँ, नेपालमा त थियो साथीहरू सबैजना थियो होइन, त्यस्तो उयो थियो, तर विदेशमा आएपछि चाहिँ त्यस्तो अहिलेसम्म खासै छैन मेरो साथीहरू। त्यसले गर्दा साथीहरू आफूले आफूलाई पुस गर्ने अनि आफूले आफूलाई अगाडि बढाउने हो, नलेज लिने होइन, आफूसँग भएको नलेज बाँड्ने, त्यति चाहिँ गर्नु सक्नुपर्छ साथीहरू, नत्र के लाइफ होइन, जिन्दगी जिउनु मात्रै के हो र, मर्नु त एक दिन मर्नु नै छ सबैले। त्यसले गर्दाखेरि साथीहरू तपाईँहरूलाई म धेरै माया गर्छु, तपाईँहरूले मलाई सपोर्ट गर्नुभएकोमा thank you so much. I miss you, I love you all.
नमस्ते साथीहरू, बेड स्पेस अभाइलेबल छ। यदि तपाईँहरू कोही बेड स्पेस खोजिरहनु भएको छ शान्त वातावरणमा अनि राम्रो हो भने चाहिँ मलाई मेसेज गर्नुहोला। सरब डिजी मेट्रो स्टेसन एक्जिट 4 को नजिकै आउनुहोस् है त, छिट्टो छिट्टो।
साथीहरू अनि हेर्नुहोस् त दुबईको हरियो हरियो काँक्रा सलाद। अनि हाम्रो दिदीहरूसँग हामी चाहिँ सपिङ गर्न आएको साथीहरू यस्तोमा। अनि अहिले चाहिँ सब्जीहरू महँगो महँगो रहेछ, त्यही भएर खासै चाहिँ केही लगिँदैन होला। तर अहिले चाहिँ हेर्दैछौँ हामी, यहाँ हाम्रो दिदीहरूले चाहिँ छान्दै हुनुहुन्छ। सागहरू कस्तो हेर्दै खाउँ खाउँ लाग्ने, पुदिना पनि पाउँछ। हेर्नुहोस् त साथीहरू, रायो साग। अनि यस्तो हरियो परियो हेर्दा चाहिँ यस्तै खाउँ खाउँ लाग्छ है। अनि कस्तो मजाले प्याक गरेर राखेको हुन्छ साथीहरू।
लौकाहरू, लौका काउली, लौका काउली। अनि भिडियो गर्न मिल्छ होइन? हेर्नुहोस् त साथीहरू, अनि मिठाईहरू पनि कस्तो राम्रो राम्रो क्या, मिठाईहरू पुरा उयो गरेर राखेको, सजाएर राखेको। अनि यो मिठाईहरू हेर्दा चाहिँ म चाहिँ यत्रो लगेज घिसार्दै हिँड्दैछु कि यो चाहिँ अघि सामान सार्नु गएको थिएँ नि त, अनि सामान सारेर फेरि यता यतै नानाले सपिङ गरेर जाऊँ भन्नुभयो, सब्जीहरू लाने भन्नुभयो। अनि चाहिँ सब्जीहरू लिनु आएको। अब सब्जीहरू लाने। यहाँ हेर्नुहोस् न कति महँगो महँगो साग, कति मसिनो मसिनो हौ, के लाने। रायो सागहरू पनि जे पनि पाउने क्या साथीहरू यहाँनिर चाहिँ। यहाँ हेर्नु न, सब्जीहरू किनेर अनि जाने अब हामी चाहिँ। अनि सफा गर्ने भाइ पनि हाम्रो नेपाली जस्तो छ, हाँस्दै हाँस्दै गयो साथीहरू। यहाँ हेर्नु न कस्तो मजाले राखेको क्या यो फ्रुटहरू है, हेर्दै खाउँ खाउँ लाग्ने। वाउ, जे पनि फलफुलहरू पनि सब्जीहरू पनि कस्तो मजाले राख्ने क्या साथीहरू है। विदेश भनेको विदेशै हो नि, अलिकति जे पनि सिस्टममा चल्ने क्या, सिस्टमेटिक हुने, लापरवाही नहुने जे पनि। ल साथीहरू हेर्दै गर्नु होला है त। मेरो भ्लग हेर्दै गर्नुहोला तपाईँहरूले, सब्जीहरू हेर्दै गर्नुहोला सजीवन। कस्तो राम्रो हेर्नु न साथीहरू, वाटरमेलन पनि काटेर राखेको। अनि सब्जीहरू जोख्ने चाहिँ यहाँनिर छ। अनि मेरो त्यो बहिनी चाहिँ लाइन लागिरहेछ। अनि म चाहिँ एकछिन यता हेर्छु के के रहेछ त यता भनेर। तेलहरू पनि हेर्नुहोस् त यस्तो मजाले सजाएर राखेको कि हेर्दैखेरि रमाइलो लाग्ने क्या साथीहरू है। त्यो चिज पनि गर्दाखेरि यस्तै राम्ररी गऱ्यो भने कस्तो राम्रो हुन्छ नि होइन। अनि सब्जीहरू चाहिँ ऊ त्यहाँनिर जोख्दैछ बहिनीले, ट्याक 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 प्राइस लगाइदिन्छ। अनि प्राइस लगाएपछि अनि पर लाने, बिल गर्ने, अनि भइहाल्यो साथीहरू। अनि तपाईँहरू पनि सपिङ गर्नु जाँदै हुनुहुन्छ होला, कतिले खाइसक्नु भयो होला। हामी त भर्खर अब सपिङ गरेर गएर खानासाना बनाएर खानुपर्ने हुन्छ साथीहरू। लगेज तान्दै तान्दै हो, लगेज तान्दै बेजतै भइसक्यो यहाँ। अघि सामान उता यति सारेको नि त, अनि त्यही भएर त्यो लगेज चाहिँ कहाँ राख्ने त भनेर अनि यही बोक्दै बोक्दै हिँडेको नि यहाँ सब्जी दोकानमा। नाना पनि आउनुभयो, नाना र ऊ दुईजनाले चाहिँ सब्जी नाप्दैछ। अनि म चाहिँ एकछिन यहाँ वेट गरिरहेको छु। कति धेरै यहाँ पनि नेपाली बहिनीहरू छ काम गर्नेहरू। अनि मजाले त्यहाँनिर है सपिङ उसमा हेर्नु न, नेस्टो हो यो चाहिँ साथीहरू है त।